नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो भोल्युम बटन छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनलाई प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो भोल्युम बटनमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनद्वारा कसैलाई पनि बेवकुफ अथवा उल्लु बनाउन सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईको अनुमति बिना कसैले पनि तपाईको मोबाइल फोन चलाउन सक्ने छैन। आजसम्म तपाईको मोबाइलमा रहेको यो भोल्युम बटनमा लुकेको यो गोप्य ट्रिकको बारेमा कसैले पनि तपाईलाई भनेको छैन होला। तपाईले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनलाई गीत अथवा भिडियोको साउन्ड बढाउन अथवा घटाउनमा मात्र प्रयोग गर्नुहुन्छ होला। तर तपाईहरू मध्ये धेरै जसो मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनमा लुकेको एउटा यस्तो खतरनाक गोप्य कामको बारेमा थाहा छैन होला। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनको सोच्नै नसक्ने खालको यस्तो गोप्य काम देखेर तपाईले आफ्नो मोबाइलको यो भोल्युम बटनलाई पूजा गर्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनमा लुकेको गोप्य ट्रिकद्वारा कसैलाई पनि बेवकुफ अथवा उल्लु बनाउन चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ VOLUME TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको भोल्युम बटनमा लुकेको यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अप्स एप लक। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यता साइडपट्टि 5 चोटि स्लाइड गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेट अप पासवर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ 2 भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम अप बटनलाई एकचोटि प्रेस गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम डाउन बटनलाई एकचोटि प्रेस गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ फेरि तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम बटनलाई एकचोटि प्रेस गर्नुहोस् र अब चाहिँ भोल्युम डाउन बटनलाई एकचोटि प्रेस गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेलेक्ट क्वेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा क्वेसन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो क्वेसनलाई एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा नाम दिनुहोला। जस्तै म चाहिँ यहाँनिर रवि राख्छु। र अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटअप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा राइटको अप्सन रहेको छ, यो राइटको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो भोल्युम अप बटनलाई एकचोटि प्रेस गर्नुहोस् र त्यसपछि भोल्युम डाउन बटनलाई एकचोटि प्रेस गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एप लक is of भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ इनेबल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के नोट भनेर लेखेको छ र यसको साइडमा यहाँनिर तपाईले एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् फेरि।
र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसन इन्स्टल रहेको छ ती सबै एप्लिकेसन चाहिँ यहाँनिर देखाइरहेको छ र सँगसँगै ती एप्लिकेसनको साइडमा एउटा तालचाको आइकन देखाइरहेको छ। र सँगसँगै अब चाहिँ तपाईले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप्लिकेसन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा इन्स्टल रहेको यो फेसबुक एप्लिकेसनको साइडमा रहेको यो तालचाको आइकनमा एकचोटि टच गर्छु। तपाईले चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एप्लिकेसनको साइडमा रहेको यो तालचाको आइकनमा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनको यहाँनिर ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि एउटा फोटोमा टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा रहेको यो फोटोमा एकचोटि टच गरेर सेलेक्ट गर्छु। र साथीहरु तपाईहरुले यहाँनिर एउटा कुराको ध्यान दिनुहोला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि फेसबुक खराब भएको छ भनेर यहाँनिर लेखेको छ। तपाईले चाहिँ यस्तै खालको कुनै पनि एउटा फोटो बनाउनु होला अथवा तपाईले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो। र अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र साथीहरु तपाईले भर्खरै जुन एप्लिकेसनमा यो लक सेट गर्नुभएको थियो तपाईले त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला। जस्तै मैले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुकमा लक लगाएको थिएँ, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर फेसबुकमा एकचोटि टच गरेर ओपन गर्छु। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के लेखिरहेको छ भन्दाखेरि फेसबुक खराब भइसकेको छ भनेर यहाँनिर लेखिरहेको छ। तर फेसबुक चाहिँ यहाँनिर खराब भएको छैन। यो फेसबुकलाई अनलक गर्नको लागि तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम अप बटनलाई एकचोटि प्रेस गर्नुहोला र त्यसपछि यो भोल्युम डाउन बटनलाई एकचोटि प्रेस गर्नुहोला। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईको फेसबुकमा जुन भर्खरै म्यासेज देखाइरहेको थियो त्यो म्यासेज चाहिँ यहाँनिरबाट डिलिट भइसकेको छ। भन्नाले भर्खरै मेरो मोबाइल फोनमा यहाँनिर के लेखिरहेको थियो भन्दाखेरि फेसबुक खराब भइसकेको छ भनेर यहाँनिर लेखिरहेको थियो, तर चाहिँ मेरो मोबाइल फोनमा फेसबुक एकदमै राम्रोसँग चलिरहेको छ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि एप्लिकेसनमा आफ्नो मोबाइल फोनको भोल्युम बटनद्वारा लक सेट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो साथीभाइलाई बेवकुफ अथवा उल्लु बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।